नमस्ते, म दीपक काउचा। आज मैले जन्म दर्ता गर्नको लागि वडा कार्यालयमा जाँदाखेरि कस्ता कस्ता कागजातहरू तयार पार्नुपर्छ भन्ने विषयमा एउटा छोटो भिडियो लिएर आएको छु। हाम्रो बाबु नानीहरू जन्म भइसके पछाडि 35 दिनभित्रमा चाहिँ वडा कार्यालयमा गएर जन्म दर्ता गर्नुपर्छ भन्ने कुरा धेरैलाई थाहा होला अथवा थाहा छैन भने पनि यो भिडियोलाई राम्रोसँग हेर्नुहोला र 35 दिनभित्रमा हामी चाहिँ वडा कार्यालयमा गयौँ भने निःशुल्क रूपमा जन्म दर्ता गर्न सकिन्छ। यसको लागि चाहिँ जन्म दर्ता गर्नको लागि के के कागजातहरू तयार पार्नुपर्छ सो विषयमा प्रवेश गरौँ। जन्म दर्ता गर्न जाँदाखेरि सुरुमा चाहिँ तपाईँहरूले आफूसँग भए नभएको के के कागजातहरू छ त्यो भए नभएको चाहिँ जाँच गर्नुपर्छ। आमा वा बाबुको नागरिकता है, यसमा चाहिँ सकेसम्म बाबुआमा दुवैको छैन भने चाहिँ आमा वा बाबुको मध्ये एकजनाको नागरिकता चाहिँ अनिवार्य चाहियो। त्यस्तै गरी स्वास्थ्य संस्था वा अस्पतालमा जन्म भएको भए उक्त संस्थाबाट जारी जन्म प्रमाणित कागज अथवा घरमा जन्म भएको हकमा चाहिँ पछिल्लो खोप कार्ड। अब स्वास्थ्य संस्था वा अस्पतालमा जन्मेको भए अस्पतालले चाहिँ जन्म प्रमाण पत्र अथवा बर्थ सर्टिफिकेट दिन्छ। यदि तपाईँहरूको बच्चाहरू चाहिँ घरमै जन्मेको हो भने घरमा जन्म भइसके पछाडि त्यहाँको स्थानीय जो स्वयंसेविका हुनुहुन्छ उहाँले सहजीकरण गरेर बच्चालाई खोप लगाउनको लागि सहजीकरण गरेर खोप कार्डहरू बनाइदिने, स्वास्थ्य संस्थासम्म पुर्याउने अथवा त्यहाँ मासिक रूपमा खोप लगाउने जुन स्वास्थ्य प्रतिनिधिहरू आउनुहुन्छ उहाँहरू मार्फत चाहिँ खोप कार्ड बनाइदिनुहुन्छ। हो, त्यो खोप कार्ड लिएर चाहिँ वडामा आएर जन्म दर्ता गर्नु पर्यो। त्यस्तै गरी विदेशी भएमा अथवा विदेशमा रोजगार गरेर अथवा कुनै कारणवश चाहिँ विदेशमा बस्ने बाबुआमा हुनुहुन्छ भने चाहिँ बाबुआमा दुवैको राहदानी प्रमाणपत्रको प्रतिलिपि, त्यो भने पासपोर्टको प्रमाणपत्र प्रतिलिपि, पासपोर्टको प्रतिलिपि अथवा त्यस्तै गरी सम्बन्धित स्थानीय तहको वडामा बसोबास रहेको प्रमाण, त्यो भनेको चाहिँ वडाले चाहिँ प्रमाणित गर्छ। त्यो भनेको चाहिँ यो यहाँको चाहिँ स्थायी बासिन्दा हो भनेर चाहिँ स्थायी बसोबास सम्बन्धी एउटा प्रमाणित गरिदिन्छ। त्यो कागजात चाहिँ चाहियो है, यहाँ बसेको हो भन्ने चाहिँ। अनि पासपोर्ट चाहिँ अनिवार्य चाहियो। त्यस्तै गरी बाबु बेपत्ता वा ठेगाना नभएको भए सो सम्बन्धी प्रहरी प्रतिवेदन। यदि उसको बाबु, बच्चाको बाबु चाहिँ ठेगाना छैन, ठेगाना नभएको हो भने चाहिँ प्रहरी प्रतिवेदन पनि चाहिन्छ। यति भइसके पछाडि तपाईँहरू वडामा गएर जन्म दर्ता गर्न सक्नुहुन्छ। जन्म दर्ताको लागि चाहिँ अहिले अनलाइनबाट आवेदन अथवा फर्म भरेर आफैले घरबाटै फर्म भर्न सक्नुहुन्छ। त्यसमा 3 पृष्ठे विवरणहरू सहितको विवरणहरू भर्नुपर्छ र भरिसकेपछि एउटा टोकन आउँछ र वडामा गएर त्यही टोकनको आधारमा जन्म दर्ता गर्न सक्नुहुन्छ। त्यो चाहिँ 35 दिनभित्रमा गर्नुभयो भने निःशुल्क रूपमा चाहिँ वडाले जन्म दर्ता गरिदिन्छ र जन्म दर्ताको प्रमाणपत्र उपलब्ध गराउँछ। र जन्म दर्ताको प्रमाणपत्र उपलब्ध भइसकेपछि त्यसपछि जुन देशमा भनौँ अब सरकारले उपलब्ध गराउने विभिन्न किसिमका सरकारी सेवा सुविधाहरू प्राप्त गर्नको लागि सजिलो हुन्छ र पछिको जुन स्कुलमा भर्नादेखि लिएर नागरिकता बनाउने हरेक कामहरूमा चाहिँ जन्म दर्ताको उपयोगिता छ। यो बारेमा यहाँहरूले गम्भीर भएर सोच्नुभयो भने पक्कै पनि सजिलो हुन्छ है। यो चाहिँ 35 दिनभित्रमा गएर वडामा गएर दर्ता गर्नुभयो भने निःशुल्क रूपमा हुन्छ। र जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटनाहरू चाहिँ तपाईँहरूले 35 दिनभित्रमा वडामा गएर दर्ता गर्नुभयो भने चाहिँ शुल्क लाग्ने छैन है। सोही अनुसार यहाँहरूले अगाडि बढ्नुहोला भन्दै आजको यो छोटो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै खालका भिडियोहरू हेर्दै र भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।